अनि आफ्नो बुढी छाला व्यापार गर्दै हिँड्ने नि अर्कालाई यस्तो उस्तो के। मेरो बच्चाको के, मेरो छोरीको लुगा लगाएर त्यसको छोरीले टिकटक हालेको, त्यो सञ्जय श्रेष्ठले हालेको छ कि। अनि यस्तो कुत्ताहरू यो भिखारीहरूसँग बोलेर साध्य छ भने के, यो कुकुरहरूसँग। यो सानो नजाऊ के लाइफमा, झन् रिस उठ्छ, नजाऊ। हेर्दै एक दुईतिर तिमी वास्तै नगर त त्यसलाई। रेकर्ड गर्ने मान्छेहरू छ त्यहाँ हाम्रो, किन तिमी वास्ता गरेर आएको ल भन त, छोडिदेऊ, टेन्सन नलिउ कि। उसले बोल्यो भन्दैमा हामीले बोल्नुपर्छ छ त छैन नि त।
त्यो किन म झरेको झरेको छु?
खै मलाई थाहा भएन किन झरेको भनेर।
यो के रे, म के झरेको झरेकै भयो के हो, नेट गतिलो भयो।
होइन, उसलाई बोल्न देऊ कि, उसलाई कति बोल्नु छ बोल्न देऊ। अनि भोलि मामाको घरमा खोरमा पुगेपछि अनि त्यसको बाउले बचाउँछ कि त्यसको आमाले बचाउँछ, त्यतिखेर थाहा हुन्छ कि त्यसलाई।
खास गरी चाहिँ त्यसको पहिला तान्नु पर्ने हो कि दिदी, त्यसको पहिला हरेक प्रुफ चाहियो नि त, त्यसको पहिला चाहिँ तान्नु पर्ने।
त्यसको पोइलाई सुन न, त्यसको पोइलाई, त्यसको पोइ भनेको अहिले विदेशमा बसिरहेको छ होइन, यहाँ दुनियाँलाई ठगेर
अनि नेपाल आएको भने त दिदी त्यसको पोइ
कहाँ त्यसको पोइ नेपाल आउँछ है छ्या।
अस्ति त नेपाल आएको ऊ दिइरहेको थियो मलाई त।
नेपाल आएको भए त्यो नेपाल आएको भए त्यसले फोटो हाल्थेन भनेको, त्यो दुनियाँ केटासँग बसेर भिडियो बनाउने आइमेले अनि त्यसले फोटो हाल्दैन भनेको के कस्तो कुरा तिम्रो।
के थाहा नेपाल आयो मेरो पोइ भन्दै चम्किँदै गएको थियो, के थाहा अब
अब अर्कै पोइ आयो होला, अर्कै पोइ आयो होला, त्यो चाहिँ आएको छैन, त्यो अहिले आउँदैन आउँदैन त्यो भाइ चाहिँ। अब त्यसले के थियो, अब मलाई लाग्छ यो कसैले बोल्न लागेको होला शर्मिला श्रेष्ठलाई होइन, यस्तो यस्तो बोल भनेर चाहिँ कसैले सिकाएको होला होइन, उसलाई बोल्न लागेको होला कि मलाई जहाँसम्म।
चम्किँदै थियो।
सिकाए सिकाए तपाईँ पनि फेरि के रिस उठ्ने कुरा नगर्नु न। सिकाएको र बोली र नसिकाएको बोली थाहा हुन्न।
थोरै नि त्यो बच्चा हो र भनेको, ठुलो मान्छे हो, ठुलो मान्छे।
सिकाएर सिकाउँदा हाम्रो बाजे अजीको उमेर भएको मान्छेले सिकाउनु पर्छ। सिकाउँदाखेरि त त्यसले हामीलाई सिकाउने हो कि हामीले त्यसलाई सिकाउने हो? कुन कुरा कहाँ बोल्नुपर्छ भनेर उसको सन्तान सुद्धा तानिसक्यो यहाँ। भोलि यही कुराले हो भने त हाम्रो सन्तान, हाम्रो परिवार, हाम्रो फ्यामिली नभएको हो, हाम्रो के बोल्न नसक्ने कोही नभएको हो र? नेपाली भाषा कसैले नजानेको हो र? त्यसको बुढालाई जस्तो, त्यसको बुढीले जस्तो रन्डी भालु हामीलाई भन्न आउँदैन र?
गुड सानोलाई साइड कुरा गरेर अब चाहिँ
के बोल्न लगाएको? मलाई फेरि रिस उठ्छ, म गएँ। ए फकटको कुरा यिनीहरूको अगाडि अगाडि ठिक्क पर्छ, पछाडि पछाडि फेरि यिनीहरू के हो के अचम्मै बोल्ने भए अगाडि बोल्ने नि, के शर्मिला श्रेष्ठ जस्तो दुई जिब्रे कुरा गरिरहने। तान्नु न त्यो भालुलाई यहाँ, भालु भालु हो त्यो रन्डी, त्यो दुनियाँ मान्छे एक ठाउँमा दुःख गरेर खाइरहेको हुन्छ यार। यो रन्डीहरूको दुनियाँको तमासा देखाएर बस्नुपर्ने ड्युटी छोडी छोडी रन्डी भालुहरूलाई बोल्ने भेट फेस टु फेस बोल्ने गर्नु क्या। एउटाले उताबाट ब्लक गरे भन्छ, एउटाले अर्कोबाट ब्लक गरे भन्छ। त्यो रन्डीले त मलाई ब्लकै गरेको छ त्यो भालुले। हिम्मत हुने मान्छेले अगाडि आएर बोल्दैन। यदि त्यो हामी पर्सनलसम्म त बोल्न सक्दैन भने त्यो टिकटक लाइभमा आएर खोक्ने मात्रै हो के। भोलिको दिनमा मैले चिराइ पनेर हानिदिन्छु त्यो भालुलाई। कति बोल्दो रहेछ त्यो रन्डी, त्यसको त्यो थुतुनो
त्यसलाई अब के गर्नु पर्यो दिदी, यो किन यता उता बाँच्नु, त्यसलाई फेस टु फेस बोलाउँ क्या बरु, फेस टु फेस आइज भन्नु।
आउनु पर्यो नि, आउँदैन के, फोनमै त बोल्न सक्दैन त्यो।
आउँदैन के, आउँदैन आउँदैन
फोनमा त म भनेपछि थुरथुर हो त्यो रन्डी त, आउँदैन क्या।
आउँदैन आउँदैन आउँदैन।
पक त्यसलाई म लाइभ सेयर गर्छु होइन। अब त्यसलाई अतिन भयो यता कुरा किन उता उता किन धेरै उयो भइसक्यो।
होइन के अरे हाम्रो
अब त
यस्तो गर न, यस्तो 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 गर न, त्यसलाई के भन भने तेरो बुढा पनि शर्मिला वाइबाको लाइभमा जोड, तँ पनि लाइभमा आइज भनेर त्यहाँ कमेन्ट गरिदेऊ नि त्यसलाई, आऊ भन न।
हातमा चाहिँ
पक म गएर आउँछु पक।
बहिनी चाहिँ नि तान भन्नु, बहिनी चाहिँ नि तान भन्नु, त्यो बहिनी पनि हो कमी नभन्ने।
बहिनी त्यो बहिनीलाई पनि तान न, त्यो सबैलाई तान न।
तिनीहरू एक्लै एक्लै आफ्नो आफ्नो सन्तान बसेर ए टिकटक लाइभमा दुनियाँलाई तमा ठोक। तिमीहरूको सन्तान सन्तानै त्यस्तो हो क्या, मा झ्याक्नेहरूको। हाम्रो सन्तानहरूले त यसरी बोल्दाखेरि त ओए हाम्रै गलत भए पनि यार हामी नै सही छ भने नि त यो ठाउँमा यसरी बोलिस् किन भनेर उल्टै हामीलाई गाली गर्ने सन्तान छ हाम्रो भनेपछि यो रन्डीहरूको सन्तान चाहिँ कस्तो खालको हो र? अगाडि आएर दुनियाँ आफ्नो दिदीबहिनीलाई सम्झाउनु भन्दा अगाडि चाहिँ फलानो चिलानो भन्दा उफ्रिने सामाजिक सञ्जाल हो नि त यो त, दुनियाँले देख्ने चिज हो यो। आफ्नो इज्जत आफै उतारेको छ भालुहरू फलाना र चिन मान्छेलाई काम गरेर खाइरहेछ, न वाइवाले त्यसलाई छोएको छ न मैले त्यसलाई छोएको छ। यो पैसा खाने दिदी आफै बोलिरहेछ त त्यहाँ मेरो पैसा यति खाइदियो भनेर, त्यो रन्डीले फलाना र चिलानो भनेर भन्नुपर्छ।
तपाईँ बोल्नु त, तपाईँ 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 बहिनी तिमी बोल त, ल बोल त, बोल त, ल बोल।
हिजो बोलेको होइन, बच्चा रोएको छ अरे के
अँ, मैले सानो दिदीलाई अस्ति नैदेखि फलो गरिराखेको थिएँ कि देखिराखेको थियो। अनि त्यहाँ कमेन्ट अरू अरूले नि गरिराखेको रहेछ यति यति पैसा खायो भनेर। अनि मैले पनि अब ऊ कन्ट्याक्टमा नआएपछि अनि तपाईँहरू यहाँ बसिराख्नु भएको बेलामा म आफैले कुरा राखेको हो के।
त्यही त, अब यस्तो यस्तो हो कि हिजो सारा लाइभ बसिरहेको थियो अनि तिमी आयो नि त एक्कासी होइन,
लाइफमा छैन,
नसार्दाको लागि।
अनि सुन सुन, अब तिमीलाई मैले के भन्छु भने जे हुन्छ हुन्छ सध्यो, कानुनभन्दा ठुलो हामी पनि होइन, केही होइन।
लाइफमा छैन तिनीहरू।
मैले उसलाई छोएको पनि छैन, मलाई छुनु पनि परेको छैन। अब यसो गर तिमीले, अब उसको नाममा, शर्मिला श्रेष्ठको नाममा 1,10,000 पैसा गएको छ है, कुरा क्लियर है कि यही कुरा हामी किन तिमीलाई उचालेर हामीलाई
हजुर। हो
मलाई ठुलोमा राख्नु त, मलाई ठुलोमा राख्नु
बोलाउनु पनि छैन होइन के, तिमीलाई हामीले बोल्न लाउनु पर्ने पनि छैन। अब तिमीले के गर भने, अब मैले तिमीलाई भन्दाखेरि तिम्रो पैसा खाएको हो नि है, शर्मिला श्रेष्ठले पैसा खाएको हो कि होइन ल भन।
अरे यार त्यो बहिनीलाई किन ढाल बनाउँछ?
हो
त्यो बहिनीलाई आउट गरिदियो। उसको चाहिँ उसको पैसाको कुरा हिजो भइसक्यो, ऊ कानुनी रूपमा जान्छ। यहाँ कुरा आएको छ, शर्मिला वाइबको कुरा आएको छ, श्रेष्ठको बुढाले यहाँ ठोकिरहेको छ। तिमी आफ्नो कुरा र शर्मिला श्रेष्ठको कुरा गर क्या, फेस टु फेस कुरा गर।
आइज भनेको आउँदैन, डराएर बस्छ अनि कहाँबाट
त्यो
होइन मेन
जो नि।
कानुनमा जाऊ न, कानुनमा जाऊ न। अहिले कुरा आएको यो बहिनीलाई घरिघरि किन? उसले त हिजो सबै कुरा भनिसकेछ नि, किन घरिघरि लाइभमा बोल्ने ऊ चाहिँ?
होइन के दिदी, यो कुरा मेरो कुराले आएको होइन नि त। यो कुरा त हिजो बहिनीको कुरा आएपछि चाहिँ अनि यसरी त्यसले मलाई
होइन होइन, तिमीलाई त बारम्बार उसले त बारम्बार तिम्रो बारेमा त भैँसी के के भनेर उसले त तिम्रो बारेको बारम्बार तिम्रै टिकटक हालिरहेछ क्या शर्मिला।
हाले त के गर्नु त अनि? मैले हाले त के गर्नु त? मैले के गर्नु त्यसलाई, के गर्नु अब मारिदिने हो?
हो त्यही त भनेको त। अनि अरूलाई चाहिँ यसलाई
तपाईँ सुन्नु न, त्यसलाई के मैले अब गएर मारिदिने हो त? अब
मार्ने होइन, कानुनी रूपमा जाऊ न भनेको क्या दुईजना।
कानुनी रूपमा त कति कति जेल हाल्नु त्यसलाई जेल कति हाल्नु ल भन्नु न तपाईँ, त्यसलाई जेल कति हाल्नु? त्यो मान्छे सुध्रिने मान्छे हो? तपाईँहरू आफै भन्नु न। म त्योसँग मलाई टचै छैन यार, त्योसँग मलाई बोल्नै छैन, भेट्नै छैन, त्यसको अनुहार हेर्नै मन छैन। अनि त्यसलाई मैले के गर्नु? त्यसलाई मैले अब मार्नुपर्ने हो? अनि मारेपछि तपाईँहरू सबैजनाले खुसी हुने हो?
अब त्यसको बुढा आएर फेरि आज नानाभरि तिमीलाई नराम्रो भनिरहेछ।
त्यसको बुढा होइन, त्यसको बुढाले बोलोस्, त्यसको बहिनीले बोलोस्, त्यसको शाखा सन्तानले बोलोस्, मलाई त्यो कुराले मलाई मेटर भएन कि त्यसलाई मैले अब मार्नै पर्ने हो त अब ल भन्नु। अनि बल्ल तपाईँहरू खुसी हुने हो?
त्यो त मानी नमानी त्यो त आफूहरूको कुरा हो। हेर बहिनी, मैले भन्न खोजेको चाहिँ
होइन, यो वाइबा होइन, तपाईँले त्यो भर्खर तपाईँले बिचमा के भन्यो, वाइबाको कुरा आएको छ, वाइबाको कुरा आएको छ, त्यसको र मेरो लडाइँ त लगभग 1 वर्ष हुन लागिसक्यो। त्यसलाई त अरूको नाम लिएर नसानोको नाम लिएर त्यो भाइरल हुन्छ।
अब उसले त हो त नि, उसले त अब त्यो बहिनीको पैसा दिन्न कि दिन्न भनिदिइसकेछ।
सुन्नु सुन्नु है, सुन्नु, म तपाईँलाई एउटा कुरा क्लियर गरिदिन्छु है, तपाईँ सुन्नु यहाँ मेरो कुरा सुन्नु, तपाईँ सुन्नु यहाँ मेरो कुरा
त्यो बहिनीको
नाना
सुन्नु है, यो मेरो कुरा हो ल, म बोल्छु ल। तपाईँलाई म के भन्छु भने मैले हिजो यो कुरा बहिनी आफैले लाइभमा आएर शर्मिला श्रेष्ठले चाहिँ मेरो 1,10,000 पैसा खायो भने ऊ बहिनीले कमेन्टमा आएर बोलेपछि शर्मिला सानाले तान्यो, अनि तानेपछि बहिनी तिमी यसरी कानुनमा जाऊ, पैसा उठाइदिन्छु भनेर तिम्रो पैसा खाइदिया रहेछ, तिमी यसरी जाऊ भनेर मैले सिकाएको मात्रै त हो नि, एउटा जे हो त्यो मैले भनेको त हो नि। अनि अहिले त्यो
हो त नि भनेको। अब फेरि अहिले आएर पनि त्यो बहिनीलाई ल भन भने उसले त भनिरहेछ नि त, सबै कुरा व्याख्या गरिरहेछ। अब ऊ भोलि कानुनमा जान्छु भनेछ, तर आज त त्यसको बुढाले तिमीलाई ठोकेपछि तिमीले उसलाई चाहिँ राम्रोसँग लिएर गएर क्या भन्न खोजेको
होइन, त्यसको बुढाले मलाई ठोक्नुको होइन, त्यसको बुढाले ठोक्नुको कारण चाहिँ बताउनु पर्यो। त्यसको बुढाले हिजो अस्ति 1 वर्षसम्म नबोल्ने आज आएर बोलेको त त्यो बोलोस्, त्यो बोल्न लागेको हो के
हो। त्यो कारण चाहिँ माग भनेको क्या मैले तिमीलाई।
त्यो कारण।
तिम्रो पनि त आफ्नो सेल्फ रेस्पेक्ट छ नि त।
यस्तो सुन्नु न, त्यो
तिमीले त्यो कारण माग भन्न खोजेको क्या मैले, तिमीलाई नराम्रो भन्न खोजेको होइन बहिनी।
ए दिदी, ए दिदी, ए दिदी, ए दिदी, ए दिदी, म सुन्नु न, मैले तपाईँलाई पनि नराम्रो भन्न खोजेको होइन, तपाईँलाई तपाईँको कुराको जवाब मात्रै दिएको हो। मैले एउटा कुरा म क्लियर के भनिदिन्छु भने मलाई त्योसँग केही लिनै छैन, दिनै छैन, मेरै पैसा उल्टै दिनु छ त्यसले होइन।
हो त नि, लिनु छैन दिनु छैन भने उसले पनि भन्छ लिनु छैन दिनु छैन भन्छ, फेरि
मलाई मतलब
त्यो रन्डीलाई लाइभ सेयर गर्नु न, के बोलिरहेको।
तिमीलाई यति नराम्रो शब्दहरू बोलिरहेछ।
होइन तपाईँहरूलाई ल ठिक छ, त्यसलाई त्यो के त्यो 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 कि त्यो मर्नु पर्यो कि म मर्नु पर्यो होइन त। यो संसारले हामी दुईजनालाई कि एउटालाई मार्नु पर्यो एउटालाई मर्नु पर्यो होइन त।
वाइबा दिदी, वाइबा दिदी, तपाईँले त्यो शर्मिला श्रेष्ठलाई ब्लक गरे हो?
मान्छेको एउटा काम, मेरो कति काम छ थाहा छ, म यसरी टिकटक लाइभमा बसेर म प्यार प्यार कराएर बस्ने मान्छेहरू के
ए वा मार्नु काट्नु भन्नेको कुरा होइन क्या बहिनी, मैले भन्न खोजेको यो लाइफमा आएर यसरी एक उताबाट तिमीलाई नराम्रो भन्दा हामीलाई पनि नराम्रो लाग्छ नि यार, आफ्नो बहिनीहरूलाई नराम्रो भन्दाखेरि।
ए दिदी तपाईँ एउटा कुरा सुन्नु कि मैले शर्मिला श्रेष्ठको बारेमा एक शब्द बोलेको छ? कहीँ लेखेर हालेको छ?
त्यही त भनेको त बोले छैन।
मलाई छैन।
तिमी नबोल्दा नबोल्दा पनि फेरि आज त्यसको बुढा आएर किन ठोक्यो भन्न खोजेको हो क्या।
त्यसको बुढा त अब त्यो बोलिहाल्छ भनेको त्यो आफ्नै श्रीमती छाला व्यापार हो त्यसको, त्यसको आफ्नै श्रीमती हो त खुद
जब तिमी बोलेको छैन त त्यसको बुढा आएर किन ठोक्यो, किन ठोक्यो, त्यसको रिप्लाई माग भन्छ भन्न खोजेको तिमीलाई मैले।
होइन। उसको रिप्लाई माग त्यो
ए झगडा नगर्नु न, आफै आफै छ्या।
झगडा गरेको होइन क्या, झगडा गरेको होइन, बहिनीलाई भनेको, झगडा
झगडा गरेको होइन,
ए नाना
लु भयो भयो
गरेको होइन नि त
चुप,
भयो।
यो।
नाना चुप हिछाम तामाङ साथ दे आरे के। छ्या।
ए तमाङ भाषा नबोल त पासाङ बहिनी, मैले सबै बुझ्छ।
यहाँ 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 सुन्नु न, सुन्नु न शर्मिला दिदी, तपाईँले त्यो शर्मिला श्रेष्ठलाई ब्लक गरे हो? ब्लक गरेर ब्लक गरेको छ त्यहाँ?
मैले यहाँ
गरेछ अरे क्या।
ल त्यसलाई ब्लक गरेर, त्यसलाई अनब्लक गरेर त्यसको बुढा, त्यसको बहिनी, त्यसलाई सूर्य लामालाई यहाँ तान्नु त।
मैले ब्लक
यदि फ्यामिली फ्यामिली मिलेर कुरा काटेर बस्ने हो भने तिनीहरूको त्यो अलग कुरा छ। यदि कुरा अब एक अर्काको एन्सर खोज्ने, क्वेसनको एन्सरहरू खोज्ने हो भने एक अर्कासँग जोडिनु पर्यो नि त।
हो, त्यो भन्न खोजेको हो
अँ
सुन्नु, गरेको छ भनेर यहाँ कसले भनेको?
क्या,
ल मैले ब्लक गरेको छ भने प्रमाण ल्याउनु, यहाँ कुरा गर्नु ल्याउनु। ल मैले उसलाई लाइभ सेयर गरेको गरी अस्ति हिजो पनि मैले लाइभ सेयर गरेको शर्मिला श्रेष्ठलाई।
ल ल त्यो शर्मिला श्रेष्ठ अघिदेखि लाइभमा बसेर नाना थरी भनिरहेको थियो।
ल ल्याउनु ल।
वाइबाले लाइभ खोलिसकेको छ, तँ यहाँ आइज, तेरो बुढाले, तेरो बहिनीले, त्यो सूर्य लामा चोर, त्यो खलासीले तान्यो, सूर्य लामा खलासी मेरो पैसा खाएर खाते, ठुल्ठुलो कुरा गरेर मार्छु र काट्छु भन्दै बसिरहेको रहेछ त्यो अघि लाइभमा।
हो त्यो भन्न खोजेको मैले।
मैले मेरो पैसा,
सबैले लाइभ सेयर गर्नु पर्यो के श्रेष्ठले, त्यो के अरे शर्मिला श्रेष्ठलाई।
मैले लाइभ मेरै पैसा खाएर बसिसकेपछि त म उफ्रिनु पर्ने हो कि त्यो उफ्रिनु पर्ने हो के? मेरो पैसा खाएपछि मैले खाएँ भन्न नपाउने हो?
त्यही त, शर्मिला वाइबले केही पनि भनेको छैन, उनीहरूको लागि भिडियो केही बनाएको छैन, केही गरेको छैन त। आज आएर उसको बुढाले आएर यस्तो नराम्रो नराम्रो भन्दाखेरि त हामीलाई पनि नराम्रो लाग्छ। त्यही भएर फेस टु फेस
वाइबालाई त मैले भनेको भिडियो नबना भनेर, म तपाईँ नबोल्नु म बोल्छु, तपाईँ नबोल्नु। त्यसले चाहिँ वाइबाले के गर्छ भने सिधै नाम तोकेर बोलिदिन्छ। श्रेष्ठले के गर्छ भने अनुहार परेको के के अनुहार परेको भैँसी के के भनेर त्यसले भन्न चाहिँ हिर्से वाइबालाई भन्छ, तर कानुनले त तिमीलाई भनेको होइन भनेर प्रुफ माग्छ नि त। हिम्मत भएको छोरी भए त त्यसले नाम तोकेर बोल्नु पर्यो नि त। त्यहाँ कसलाई भने कसलाई भनेको। अघिसम्म छाला व्यापारी भनेर दुईजनाले एक र अर्कालाई भन्दै थियो, अहिले रिस रिसमा वाइबा भनेर तिनीहरूले कुरा फुस्काएको थियो होइन। तिनीहरूलाई चाहिने हो भने त नाम तोकेर फलाना यस्तो हो भनेर बोल्नु सक्नु पर्यो नि। कानुनले नाम खोज्छ, प्रमाण भइसकेपछि हामी बोल्न मिल्दैन भनिसकेपछि त्यो रन्डीले यो गरेको हो क्या। अनि त्यसको फ्यामिली कुन तरिकाको हो? बुढीले यो गलत काम गर्दा दुनियाँ चेलीबेटीको फोटो भिडियो उठाएर हाल्दाखेरि मान्छेको बुढाले त्यो आगो लाउने पेट्रोल हालेर आगो लगाइदिन्छु भनेर हिजो एउटा दिदीलाई मैले फोन गरेर त्यो दाइलाई बल्ल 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 शान्त गरेको, रक्सी खाएर फिट्टु रहेछ त्यो दिदी, मकै पोलेर खाँदो रहेछ कि। शर्मिला श्रेष्ठले यो एउटा दिदीको फोटो उठाइदिएको रहेछ, जुन त्यो अस्ति झुन्डेर मऱ्यो नि, त्यो के भन्ने ग्रुप के यो मम ड्याडको ग्रुपमा एउटा फोटो उठाइदिएको रहेछ। बुढाबुढीको फोटो उठाइदिएपछि त्यो मान्छेले त्यो बुढा चाहिँले फोटो देखेर त्यो बुढी चाहिँले निल्लै हुने गरे कुटेर यसलाई पेट्रोल हालेर म आगो लगाइदिन्छु भनेर त्यो बच्चा एकातिर रोएको छ, घरहरू लथालिङ थियो। ल बहिनी मलाई के गर्नु भनेर अब फोन गर्छ, के भन्नु म अब? अब योसम्म त्यसले गरेको छ भने आफ्नो बुढीको हर्कत देख्नु परेन। पैसा खाएको भनेर प्रमाण हुँदा हुँदा मैले काम गरेको मैले दिन्न भनेर त्यो बोल्छ भने हामीसँग के हुँदैन भनेको के? कानुनले पनि त हेर्छ होला नि को गलत छ र कोही सही छ भनेर त। त्यो हामीसँग प्रमाण हुँदा हुँदा हामी गलत तल पर्छ त, पर्दैन नि। यो दिदीसँग प्रमाण छ नि त, 1,10,000 खाएको प्रमाण छ नि त शर्मिला श्रेष्ठले। अनि त्यो रन्डी टिकटक लाइभमा बसेर मै हुँ भनेर पानीमाथिको ओबाना बनेर हुन्छ त? आफ्नो फ्यामिली ल्याएर जोडेर ए अमा अँ थप्नु लाएर हुन्छ त? त्यहाँ हामीलाई पनि तान्नु पर्यो नि कुन कुरा के हो भनेर। त्यसले हामीलाई क्वेसन सोध्नु पर्यो, हामीले त्यसलाई एन्सर दिन्छु, हामीले क्वेसन सोध्छ त्यसले, हामीले त्यसलाई एन्सर दिन्छु नि त। एक्लै एक्लै बसेर फ्यामिली जुटाएर कुरा गरेर उफ्रेन हुन्छ त्यो रन्डी?
मैले भन्न खोजेको हो रे हो क्या, वार्तामा आउनु पर्यो सबैजना, किन एउटा बसेर किन नराम्रो भन्ने, बोल सक्छ भने दम छ भने अगाडि आएर कुरा गर भन्न खोजेको हो क्या, त्यही भएर।
हो त, त्यसलाई लाइभ मलाई त्यसले ब्लक हानेको छ, मैले यो स्क्रिन रेकर्डै देखाइदिन्छु, ब्लक हानेको छ त्यसले मलाई होइन। म त्यसो नचाहिँ, मैले त त्यसलाई प्राइभेटमा सिधै भालु भन्ने मान्छे हो, प्राइभेटमा त्यो मसँग बोल्न सक्दैन। मैले कसलाई भनेको है तैँले भनेर मलाई भनेर चाहिँ मैले तँलाई भनेको तेरो बाउलाई भनेको भन्दाखेरि मेरो बाउ माथि खोज्न जा भनेर त्यो पनि मेसेज छ कि मसँग त्यसको। मसँग एक्लै बोल्न नसक्ने अनि टिकटक लाइभमा आएर ए मै हुँ भन्दै टिकटक बनाएर मै हुँ भन्दै लाइभमा ठोकेर त्यो साथ दिने भनेको त्यो साथीभाइहरू थियो, त्यो पिङ्की सिङ्की के के भन्नेहरू थियो, उनीहरूले यो मान्छे कस्तो रहेछ भने सर्लक्क पछाडि सरिसकेपछि यसले बुढा तानेको बहिनी तानेको के बोल्ने मान्छे कोही भएन, सपोर्ट तानेको यसले चाहिँ त्यो बुढालाई युज गर्ने नि यही रन्डी हो, त्यो बहिनी चाहिँ त्यो प्रमिना भन्नेलाई युज गर्ने नि यही रन्डी हो, अरू कोही होइन।
अब
यसले गर्दाखेरि अब यो के होमा काटा मारै हुन्छ कि यो केसमा चाहिँ क्या। आफ्नो आफ्नो थैली।
यस्तो भयो नि त, हाम्रोमा बोल्ने मान्छे धेरै भयो, उसकोमा भएन।